घमण्डको अवगणना। मत्तीको पुस्तकमा हामी येशूका दुई प्रमुख चेलाहरूलाई देख्छौँ जसले आफ्नो गल्ती बुझेपछि पछुतो गरे। युहुदा इस्करियोत जसले येशूलाई धोका दिए र पत्रुस जसले येशूलाई अस्वीकार गरे। तिनीहरूको प्रतिक्रियाबाट हामी साँचो पश्चाताप के हो भनेर सिक्न सक्छौँ। युहुदा इस्करियोतलाई जब आफूले गरेको धोका कति ठुलो थियो भन्ने थाहा पायो तब उसले पछुतो गर्छ, तर उसले साँचो पश्चातापको स्थानमा केवल अफसोस गर्छ। उसले येशूलाई धोका दिएको रकम फर्काउने प्रयास गर्छ, आशा गर्दै कि यसरी आफ्नो पाप मेट्न सकिन्छ। तर जब त्यो रकम अस्वीकार गरिन्छ र उसले आफ्नो दोष मेट्न सक्दैन, तब युहुदा इस्करियोतले आफ्नो जीवन समाप्त गर्छ। मत्तीको पुस्तक 27 अध्यायको 5 पद। पत्रुस, जो येशूप्रति गहिरो प्रेम राख्ने एक चेला हो, एक सेविकाद्वारा सोधिएको साधारण प्रश्नमा येशूलाई अस्वीकार गर्छन्। पछि जब पत्रुसले येशूको भविष्यवाणी सम्झन्छन्, पत्रुसको मन निकै दुखित हुन्छ र उनी रुँदै निस्कन्छन्। युहुदा इस्करियोतको विपरीत पत्रुसले साँचो पश्चाताप गरेर परमेश्वरसँग फर्किन्छन्। यूहन्नाको पुस्तकमा हामी पाउँछौँ कि पत्रुसले आफ्नो मरणसम्म पनि परमेश्वरको महिमा गर्नुभयो। यूहन्नाको पुस्तक 21 अध्यायको 15-19। हाम्रो पापलाई देखेर हामी पछुतो र लाजमा अड्किन सजिलो छ। कहिलेकाहीँ हामी आफैलाई सजाय दिने सोच राख्छौँ, तर यो अझै एक किसिमको घमण्ड हो जसले हामीलाई येशूमा विश्वास गर्नबाट रोक्छ। येशूले पहिले नै आफ्नो बलिदानको माध्यमबाट हाम्रो पापको मूल्य चुकाइसक्नु भएको छ। जब हामी दोष र लाजमा अडिन्छौँ, तब हामी त्यस स्वतन्त्रतामा विश्वास गर्न रोकिन्छौँ जुन येशूले हामीलाई दिइसक्नु भएको छ। साँचो पश्चाताप भनेको हाम्रो आत्मनिर्भरता र घमण्डलाई छोडेर हामीमा भएको दोषका लागि साँचो समाधान दिने येशूमा विश्वास गर्नु हो। आउनुहोस् छोटो प्रार्थना गरौँ। हे पिता, हामीलाई हाम्रो आफ्नै बलमा भर नपर्न र तपाईँको कृपालु माफीमा भरोसा गर्न मार्गदर्शन गर्नुहोस्। साँचो पश्चातापको मार्गमा हामीलाई डोर्याउनुहोस् ताकि हामी तपाईँको उपस्थितिमा शान्ति प्राप्त गर्न सकौँ। येशू प्रभुको नाउँमा।